भजन संग्रह 4:2 लेखेको छ, हे मानिस हो, तिमीहरू मेरो महिमालाई कहिलेसम्म लाजमा परिवर्तन गर्नेछौ? कहिलेसम्म तिमीहरू व्यर्थका कुराहरू रुचाउनेछौ र असत्य देवताहरूको पछि लाग्नेछौ? सबै मान्छेहरूको आफ्नो आफ्नो सोच अनुसार तिनीहरूको चोइस हुन्छ। भिन्न भिन्न थरीका मान्छेहरूको आफ्नो आफ्नो लाइक हुन्छ। कसैले खानु मन पराउँछ त कसैले घुम्नु, कसैले सिनेमा हेर्नु मन पराउँछ त कसैले खेलकुद मन पराउँछ। र त्यसरी नै तिनीहरूको लागि तिनीहरूको अन्डरस्ट्यान्डिङमा कुनै एउटा यस्तो कुरा हुन्छ जसले सबभन्दा माथिको स्तर पाएको हुन्छ। कुनै एउटा कुरालाई तिनीहरूले सबभन्दा बेसी रेस्पेक्ट गरेको हुन्छ, आदर सम्मान दिएको हुन्छ, भ्याल्यु दिएको हुन्छ। र एउटा प्रश्न आएको हुन्छ, तपाईले कुन कुरालाई सबभन्दा बेसी रेस्पेक्ट, आदर वा सम्मान दिनुभएको छ तपाईको आफ्नो जीवनमा? राजा दाऊदको लागि उसको प्रभु नै सबभन्दा ठुलो थियो, सबभन्दा माथिको थियो, सबभन्दा भ्यालु भएको थियो। र यदि कसैले उसको प्रभुलाई राम्रो भन्थ्यो भने उसलाई त्यति बेला राम्रो लाग्थ्यो। यदि कसैले उसको प्रभुलाई नराम्रो भन्थ्यो त त्यति बेला उसलाई नराम्रो लाग्थ्यो। तपाईले जुन कुरालाई सबभन्दा उच्चको ठान्नु हुनुहुन्छ त्यो कुरालाई कसैले राम्रो भनिदिन्छ भने तपाई खुसी हुनुहुन्छ, तर त्यसलाई नराम्रो भनिदियो भने तपाईलाई नराम्रो लाग्छ। जुन कुरालाई तपाईले आफ्नो जीवनमा प्रथम स्थान दिनुभएको छ त्यही नै तपाईको महिमा हो। राजा दाऊदले आफ्नो प्रभुलाई प्रथम स्थान दिएको थियो आफ्नो जीवनमा र यसकारण परमेश्वर नै उसको महिमा थियो। र परमेश्वरको अगाडि यो संसार राजा दाऊदको लागि व्यर्थको थियो। र यो संसार पछि लाग्नु, यो संसारको विभिन्न आत्माहरू पछि लाग्नु पनि उसको लागि एउटा व्यर्थको काम थियो। र यो संसारको चोइस, यो संसारको सोचाइ र यो संसारको जुन चाहिँ गतिविधि छ त्यसलाई नै लिएर दाऊदले यहाँ अचम्म मान्दैछ कि कहिलेसम्म तिमीहरू व्यर्थको कुराहरू रुचाउनेछौ र असत्यको देवताहरूको पछि लाग्नेछौ। यहाँ दाऊदले चाहेको छ कि हामी हाम्रो प्रभुलाई नै प्रथम स्थान दिउँ र जब हामी आफ्नो प्रभुलाई प्रथम स्थान दिन्छौँ तब उहाँको महिमा नै हाम्रो महिमा भएर आएको हुन्छ।